दिन व्रत राख भने।
भात नखाने नै व्रत हो नि।
भात नखाने, पानी मात्रै।
यहाँ सुन, भात नखाने पानी मात्रै खाने नि। त्यो त सटरडे नाइटदेखि मन्डे बिहानसम्म केही पनि खानु। हजुर
पानी एकदम सफा पानी हो, त्यो गनाउने त्यो रक्सीले त्यो खुवे रक्सी खाएर नि
सब त्यो भने झन् एकदम खतरा पानी हो, केमिकल लगाएको पानी हो। केही खान्न भने 3 दिनसम्म त बस्दै
पानी खाएर गऱ्यो भने भक्कु पनि भाग्छ हौ।
केही सुन्दैन। तिमी त आज कहाँ बसेर बोलेछौ? मोबाइल कहाँ?
कसम टाउको थोतेको टाउको सुन्नु अब
टाउको भनेको त सुनेको छु। मान्छे सेतो भए नि अनुहार कालो होला, के पूजा गर्नु भनेर। त्यो त हो।
टी-सर्ट हो यो।
आज चाहिँ घरमै हो कि दिदीकै घरतिर हो आज पनि?
म घरमै।
तिमी खुब दिदी घरतिर धेरै हिँड्दा रहेछ, ढुङ्गाले हानेर पक्लकै खुट्टा भाँचिदिन्छु। दिदीको देवरहरू छ कि क्या?
बिचरा छैन।
भए पनि मैले चाहिँ किन फेरि अर्डर गरिरहेको हौ? एनिवे, कसैले यस्तरी सिधा आँखाले हेऱ्यो भने पनि रिस उठ्छ हौ मनिषालाई। कसैले हेऱ्यो भने पनि। म त कमेन्ट तिम्रो भिडियोमा कमेन्ट पढिरहेको हुन्छ, कसले कमेन्ट लेख्यो पक्केलाई मैले जानेको छु। भोलि युट्युबमा आउँछ।
थोतेको त अनि आउँदैन त नि।
हजुर
थोतेको भिडियोहरू मेरो उसमा आउन्न कि मोबाइलमा आजभोलि होला, कहाँ गयो
लाइक गरे भए पो त आउनु त नि।
दाजु?
थोतेको भिडियो देख्ने बित्तिकै स्किप गरिहाल्छ होला।
म गर्दिनँ। आइया हेर्छु अहिले
तिम्रो त आइरहेको हुन्छ।
म त खै देख्दिनँ।
म हप्तामा 2टा भिडियो हाल्छु, तिमीले दिनमा 5वटा हाल्छ त नआएर हुन्छ त मेरोमा। 5वटामा कमसेकम एउटा दुईवटा त आउँछ नि हौ गाँठे।
एकछिन है, एकैछिन।
टोइलेटै गयो भने त मोबाइल यतै राख्दा पनि हुन्छ है, सँगसँगै नबोक्नु। फेरि भोलि यहाँ रेकर्ड गर्ने साथीहरूले टाइटल राम्रो राख्छ।
खुबै टोइलेट जाँदाखेरि मोबाइल बोकेर जानु पर्ला खुबै। तिमीहरूलाई तमासा खुबै।
के थाहा पैसाले आँखा देख्दैन भन्थ्यो। रुम त दामी छ त हौ मनिषा,
हो, केही छैन हौ मेरो रुम।
पहिलाभन्दा खत्रै भएको छ त झन् आजकल।
कहाँ
पहिला त यस्तो थिएन त, पहिलाभन्दा अलिकति राम्रै भएको छ।
मेरो रुम देखाइदिउँ?
उहाँ माथिको फोटो तल तल ल्याएर रहेछ, गुडियाहरू फ्यालिदिएछ
माथिको फोटो
माथि। गुडिया गुडिया थियो त माथि।
छ त ऊ।
मलाई थाहा छ क्या, म पहिल्यैदेखि उहाँको घरमा पुगेको मान्छे हो। म याद राखिरहेको हुन्छु, म पहिला पुगेको थिएँ एक जमानामा।
छोरी धेरै झुट नबोला है, पिटा खान्छ।
हामी अब उहाँ चाहिँ कहाँ सुते थाहा भएन, सुताउनु चाहिँ मलाई उहाँकै रुममा सुताएको, गुडियै गुडिया थियो त्यतिखेर।
बोलेको हेर न आमामा कति न
भन त अब साँचो बोल्दा पच्दैन फेरि कसैलाई।
मार्छ है मार्छ बुढीले,
हजुर
बुढीले मार्न नि।
बुढीले मार्ने दिन त गया। यतिखेर नेपालमा कति बज्यो? मारिरह होला।
के थाहा
हजुर
कि धेरै बढी यस्तो हुने होइन थोते, मलाई रिस उठ्छ।
सिधा औँलाले घिउ आउनु छोड्यो क्या, त्यही भएर कोट्याउनु थाल्यो। तिमीसँग पहिला बोल्दा म यस्तो थियो, आजकल यस्तो भएको छु, घिउै आएन त। त्यो सिधाले केही भएन, जिन्दगीभर म सिधै थियो, सबले हेप्न थाल्यो, बाङ्गो भएपछि बल्ल घिउ आउनु थाल्यो।
अहिले
एउटा उखान टुक्का त थाहा होला नि, सोझो औँलाले घिउ आउँदैन, औँला टेढो नै गर्नुपर्छ। थाहा छ?
थाहा छैन मलाई, थाहा छैन।
थाहा हुने बेला भएकै छैन नानी, तिमी भर्खर 16 कति वर्ष भयो, 22-23 वर्ष, 24 वर्ष
16 वर्ष,
होइन? अस्तिको बर्थडे कति, 23 कि 24को थियो हौ? 24को होला, 24 25
16 वर्ष भन्दैछ अहिले, 24-25 नभनाइ।
कति वर्ष हो तिम्रो? वर्ष घटाएर हामीले थप्ने त होइन नि हौ। 24 हो कि 25 हो?
होइन 24-25 भन्दिनँ म।
24 हो कि 34 हो?
34 आमा, म त्यत्रो बुढी बनाइदिएको।
पछाडि 4 त 4 थियो, 2 र 4 हो कि 3 र 4 हो थाहा भएन, कि 1 र 4 हो? 14
म भर्खरको स्विट 16 हो कि।
14 आयु रिमा फेरि भन त कति? 16 स्विट 16 माशाल्लाह।
हो त नि के, तिमी जस्तो बुढो सोच्यो क्या मलाई।
स्विट 16 भएको भए त मैले 17 चोटि त भातै नखाइ ढोक्थ्यो होला हौ। एनिवे ट्याप ट्याप गर्नु न प्यारो प्यारो दाइहरू, दिजु सोल्टा सोल्टी इष्ट मित्रहरू sir tap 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 गर्नु त।
गाइस टु रोज थोतेले मात्र जिताउँछ क्या अहिले, मलाई थाहा छ सबै यिनीहरू
जिताउनु जिताउने होइन, जिताउनु जिताउनु, जसले जिताए पनि फाइदा मलाई नै हो। उता बाघ हाने भने पनि
के पुरा टिमै बनाएर आएको हुन्छ कि थोतेले मात्र जिताउने भनेर। हामीलाई त जस्ट न डबल ट्याप न के न के के गर्दैन मलाई।
त्यस्तो हुन्न, थोतेलाई मात्र जिताउने, थोतिनीलाई नजिताउने, मान्छेलाई नजिताउने भन्ने हुन्न।
खै मलाई त जिताउन्न कसैले,
जिताउँछ, जिताउनु चाहिँ जिताउनुहुन्छ उहाँहरूले, तर
मलाई साह्रै हेप्छ के मान्छेहरूले, खै किन किन है।
राम्री भएर आउँछ त नराम्री भएर आउनु त नि।
छ्या नराम्री भएको भए त नि यति मान्छे नि आउँदैन हौ, कोरी भएर
आफू त्यही राम्री भएर घटेको हो भ्युवर्स। आजकल बुझिसक्यो राम्रो मान्छेको कपाल कालो हुन्छ भन्ने कुरा, त्यही भएर राम्रो मान्छेले धेरै वास्ता गर्दैन नि आजकल त।
के
नराम्री भएर आउनु त कति भ्युवर्स हुन्छ। अब म यहाँ 3 दिन भयो ननुहाएको, 500 भ्युवर्स छ। नराम्रै हुनुपर्छ कि जिन्दगीमा। वान सङ प्लिज भन्नु छ, प्लिज वान सङ।
गाउँदिनँ मलाई आउँदैन।
समीक्षा अधिकारी जस्तै देखिरहेको छ, एउटा गीत गाउनु न।
छियो ए समीक्षा अधिकारी
के चाहिँ भनेछु त अनि मैले
मैले त त्यही
गङ्गु छेत्री भने सुने के हो?
तिमीले अनि मलाई अस्ति मेरो कपाल रातो हुँदा मलाई त्यही भने होइन
समीक्षा बल्ल कपाल चेन्ज गरेर आयो।
होइन
समीक्षा अधिकारीको त म एकदम बिग फ्यान हो नि, पुरै पहिल्यैदेखि। पछिल्लो समयमा त्यो पल्सालाई ए गर्यो भने त्यो समीक्षा अधिकारी फसाएको होइन, बिचरा परेको उहाँले गर्नुभएको थियो होइन। उहाँ एकदम राम्रो मान्छे हो, स्वरको पनि धनी।
समीक्षा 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 भनेर नलिउ है, त्यो समीक्षाले जेल हाल दुइटालाई।
हजुर
समीक्षाको नाम नलिउँ हौ, सिङ्गर जस्तो मान्छेको नाम नलिउँ।
तपाईँको गाउँ कता हो नि?
तपाईँ मेरो गाउँको हो खुबै।
Wow very beautiful, miss you दुवैजनालाई भन्नुभएको छ। मिस you to सबैजनालाई। मानिस आउँदैछ अब दुबईमा गाइस।
कसले तोते हेर चिरिप चिरिप्प पार्दैछ साइडमा, ऊ लुकेको बनाएर, अनि त्यहाँ रक्सी चाहिँ ढोकी ढोकी
नेट अड्केर हो क्या?
नेट अड्किन्छ त्यहाँ साइडबाट यस्तो गर्दै चिरिप पार्दै यस्तो गर्दै चिरिप।
साइडमा चाहिँ के छ हौ मेरो?
त्यहाँ ऊ लुकायो त्यहाँ।
यहाँ लुगा मिलाएर राखेको छ नि, मैले देखाउँदैन। अब 5 स्टार तिम्रो जस्तो 5 स्टार रुम जस्तो भए पो देखाउने। यहाँ हाम्रो त
रुम 5 स्टार होटल। हाँसो लाग्यो।
भेरी गुड जस्तो छ, काचाक कुचुक परदेशको ठाउँ हो।
यस्तो
अब नेपालमा जस्तो दिनभरि घरमा बस्ने कुरा हुन्न, बेलुका आयो अलिकति एकछिन सुत्ने हो, 3 घन्टा 4 घन्टा, फेरि जुरुक उठेर कुद्नै पर्छ। ढल्न मात्रै राखेको रुम हो क्या।
सफा
हजुर
सफा राख्छु क्या हाम्रो चाहिँ, मिलाएर टक्क सामान क्लिन गर्।
हाम्रो त्यस्तो फुर्सद कहाँ छ र हौ सफा राख्ने?
मान्छेहरूले फुर्सद भए पनि गर्दैन।
छोरा मान्छेले त गर्दैन, छोरा मान्छेले त भोलि त्यो लाउने जुत्ताको मच्चा त खोजेको खोजेको गर्छ।
पोछा लाएर पुरा चिटिक्क लाएर लुगाहरू पट्टाएर बसेको म नुहाएर।
काम नभएपछि त्यो त गर्नु परिहाल्यो नि त नि।
के काम गर्नु त अनि? अनि कामै छैन आफ्नो घर।
अनि नभएपछि मेरो पनि दिनभरि काम नभए भए त म दिनभरि रुममै बसेको भए त म कहाँनिर चाहिँ साला कचेरा छ त पुस्न पनि जान्थ्यो होला क्या।
मलाई म गर्छु।
आउनु नि त नि,
म किन काम छैन? म बिहान आएँ घाँस काटेर आएँ।
घाँस पनि एक मुठा होला बाख्रालाई। डोकोमा यस्तरी घाँस काट्दा चाहिँ लामो लामो भक्क हाल्दो रहेछ, माथि मात्रै लामो, बिचमा त घाँसै छैन।
होइन, मकैको घाँस काटेर आएको।
अब मकै घाँस त झन् लामो हुन्छ, जेठको दिन भनेपछि बढिसक्यो मकै।
माथि माथिबाट लास्ट ढिलो हुँदो रहेछ।
हामीले थाहा छैन नि घाँस कसरी काट्नुपर्छ।
ए पुरै यस्तो रातो रातो भयो क्या त्यो मकैले झन् चिलाएर।
धन्न मकैले राम्रै गरेर।
मकै बारी करेम करेम के हो यो गीत करेम।
यिनीहरू सबैजना ट्याप ट्याप त गर्नु हो जिन्दगीको गोरेटोमा।
त्यही त, न डबल ट्याप ट्याप न के यार, म त धेरै बोल्न पनि सक्दिनँ हौ। एनर्जी
बाक्साको हान्दा पनि हुन्छ, फरक पर्दैन। बाक्साको हान्दा हुन्छ।
खै थोतेले मात्रै ट्याप ट्याप, मलाई चाहिँ खै ट्याप पनि छैन केही छैन।
मलाई पनि ट्याप ट्याप गर्नु भएको छैन। 745 जनाको ट्याप ट्याप 300 आइरहेको छ।
गाइजमा ट्याप ट्याप गर्नु न, गाइजमा ट्याप ट्याप गर्नु न, ट्याप ट्याप
उता जिताए पनि हुन्छ, यता जिताए पनि हुन्छ, फरक पर्दैन गाइजहरू।
डबल ट्याप गर्नु न, डबल ट्याप पावर हेर्नु।
सबैजना जिताउनु चाहिँ जिताउनु, एक अर्कालाई जिताउनु न हो के
छैन न डबलमा छ न सिङ्गलमा छ। खै
नानी खोइ त आज नानी आज भोलि हिजो अस्तिदेखि धेरै दिन भइसक्यो नानी नआएको।
थाहा भएन, तर तिमीसँग जे भयो त्यो अरूसँग कहिले भएन। डियर अर्काकी बुढी रे।
सही हो सही हो, हेर्ने पनि होइन केटा हो, आँखा गुच्चा खेलिदिन्छु मैले फेरि।
यता
एउटै आँखाको फोटो खिचेर 17 चोटि पोस्ट हानिदिन्छु मैले। मानिसहरूलाई यसरी मात्र हेऱ्यो भने पनि आँखा एउटै फोटो स्क्रिनसट राखेर 17 चोटि यो कसको आँखा कसको बुढाको आँखा हो भन्दै पोस्ट हानेको हाने गर्छु। तिम्रो बुढीले थाहा नपाइन्जेलसम्म। ल हेर त, हेलो दाजु भन्नुभएको छ। हजुर भाउजूले पनि हेलो भन न यार। अब सँगै एउटै घरमा बसिसकेपछि दाजुले मात्र भन्दा चित्त दुःख, भाउजूले पनि भन न नि।
तिमी त मूर्खै छौ कान्छा, भाउजू सम्झिनु पर्दैन। हाम्रो घर त हाम्रै घर भयो भने भाउजूलाई हो कि पाहुनालाई हो धेरै सम्झिनु पर्ने। आफ्नो घरमा त आफ्नै जे छ पाकेको खाइहाल्छ नि हौ। 6-7 महिना मात्रै हो क्या भाउजूलाई पनि यसो पछिदेखि त आफ्नै घर हुन्छ उसको पनि। त्यसपछि त यस्तै पाक्ने रहेछ, यस्तै खाने रहेछ, त्यस्तै।
अस्ति आउने भने होइन,
हजुर
अस्ति त आउनु लाग्थ्यो अरे नि त नि।
आउन त लाएको हो, यस्तो भइरहेछ क्या, समस्याले आ गरिरहेछ, बाध्यताले थप्पडी बजाइरहेछ।
बुझ्दैन मलाई यस्तो कुराहरू।
खासमा केही पनि छैन, फेरि पीडा पनि छैन, चिन्ता पनि छैन। आउन लाग्यो, आउँछु आउँछु आउन चाहिँ अब घरमा त्यो वहाँ गएर फेरि 1-1.5 महिना बसेला, 1-1.5 महिना खाने खर्च पनि भएन भने त बिजोग भएन।
बुढी छ त नि, बुढीले नि कमाउँछ, बुढोले नि कमाउँछ, पैसा त कहाँ राख्ने।
पक्का भिजा हानिदिन्छु, कमाऊ कि नकमाऊ तिम्रो
फेरि चिरिप्प पार्यो थोतेले।
भगवान् यता त हेर्नै हुन्न त हौ। अब यता फर्किन्छ,
होइन भनेर लु कसम खा।
यता फर्किँदा चिरिप्प लाग्दो रहेछ, यता फर्किन्छ अब।
त्यो त राखिसक्यो, अब सारिसक्यो।
ल हेर नदेखाउँ क्या हाम्रो यो बिजोक रुम। आहा भन्नुभएको छ। हेलो नमस्ते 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 गाइज, सम्पूर्ण मेरो प्यारो दाइहरू, दिजु, सोल्टा सोल्टिनी, इष्टमित्रहरू, मुटु कलेजो फोक्सो आन्दे बुढीहरू।
मैले फलो गर्न लाउनु न थोते।
मनिषाले कति माया गर्ने रहेछ अरे। मनिषाले माया गर्छ नि हो मलाई।
किन र त्यस्तो मैले के माया जताएर
मनिषाले मात्रै होइन, मनिषाले मात्रै होइन, मनिषालाई मैले पनि माया गर्छु। मेरो
सेट गर्नु पऱ्यो होइन मलाई अर्काको पोइले।
बोयफ्रेन्ड आएको होला, त्यही भएर कराएको, नत्र पर्सेनल त थोतु कहिले आउँछु होइन। एकचोटि सर ट्याप ट्याप गर्नु त हो जिन्दगीको रेटोमा।
खोइ डबल ट्याप पनि कसैले नगर्दो रहेछ है।
मनिषालाई चाहिँ नछोड्नु होला है रन्डो ब्रो भन्नुभएको छ। कुकुरले हड्डी छोड्ला, मनिषालाई मैले छोड्दैन।
छोडिदियो मलाई।
मनिषाले थाहा नपाई बिहा गऱ्यो भने त ठिकै छ, मनिषाले मेरो बिहा हुँदैछ भन्यो भने त भोलि घर पुग्छु म।
म त्यसरी के भन्छ अरे सुनाएर बिहे नगर्ने हो क्या,
मुख बोलो त फर्केर आउला नि,
म त फ्याट्टै गइहाल्ने हो। त्यसरी सुनाएर यताउति गर्दैन क्या, नजर लाग्छ क्या। गाइस टु रोज
फर्केर आउँछ नि त मुख बोलो त, मुख बोलो त, मुख बोलो त्यो दुरान फर्काउनु त आउँछ नि
फर्केर त आइहाल्छ नि। गाइस वान रोज अब आउँछ, 3 दिनपछि आउँछ, फर्किन्छ।
पक्कै। अब छोरी मान्छे हो, बेहुली भएको फोटो पोस्ट नगरेसम्म तिम्रो चित्त त बुझ्दैन। 3 दिनसम्म त म घर आइपुगिहाल्छु, 4 घन्टामा नेपाल पुग्छु। 4 घन्टा लाग्छ हौ यहाँबाट नेपाल पुग्नलाई।
जारी तिर्न सक्छ त नि
त्यसपछि तिम्रो बुढा र म कुरा गरौँला नि, तिम्रो पहिलाको कि मेरो पहिलाको। उसले त्यसपछि थाहा हुन्छ उसले जारी तिर्नुपर्छ कि मैले।
भनेर मलाई कोही केटाले हेर्दैन कि लास्टमा गाइजहरू। मेरो थोते कोही होइन है। गाइस डबलमा हानौँ न प्लिज, let's go. मेरो मामा पाखिन हो।
खासमा तिम्रो बुढाले मलाई जारी तिर्नुपर्छ।
किन
म सुरुदेखि देखाउँछु माया, हाम्रो माया प्रीति।
माया प्रीति भएको थियो र खुबै।
यहाँ पब्लिक मात्रै नगरेको, हाम्रो त ढुट्टो माया भएको छ नि फेरि। जोक गरे जस्तो होला होइन, खत्रै हो। आँखा चिम्काएको छ नबोल्नु भनेर।
इसारा बुझ्छु, इसारा बुझ्छु म, बोल्दिनँ अब।
यस्तो होइन।
ल नबोल्नु न भनेको छु, म बुझ्छु।
होइन,
के को होइन हौ?
म आँखा मारेको मेरो साथीहरूलाई यस्तो गरेको क्या,
होइन होइन, मलाई भनेको नबोल्नु।
रिस उठाएँ म।
अब यहाँ नबोल्नु भन्यो भने त साथीहरूले सुनिहाल्छन्। इसारा काफी छ क्या, इसारा बुझ्छु क्या मैले, आँखा गर्दा अलङ्कार बुझ्छु अनि बानी परेपछि बुझिन्छ। थोरै भाइ भन्नुपर्छ। हजुर हजुर, माथिबाट आउने फुलहरूलाई सबजना टिप्ने फलो गर्ने खै चलो
माया भए गोप्य गर्दैछ थोतेसँग अरे।
हाम्रो त्यो पोल नखोल, तिमीलाई पनि आँखा झिम्काइदिन्छु। म छु दाइ भन्नुपर्छ। Welcome welcome मेरो प्यारो भाइहरू। यस बिस्तारै भन न, कसैले सुनेको छैन, भन न।
एकजनाले हेर्दैन सुन्दैन गएर।
मम्मी सुत्नु भयो, फोटो मात्रै हो त्यो त, ढोको रहेछ भनिदिनु। यहाँ हेरिरहनु भयो होला बाबा चाहिँ फेरि कम त गाह्रो छ र मलाई। यही कारणले भिडियो हालेको मनिषाले भिडियो भन्नुभएको छ, यही कारणले मनिषाले भिडियो हालेको। मनिषाले जिताइदिनु त गाइस, धेरै पछि आउनु भएको उहाँले पनि जिताइदिनुहोस्। यहाँ ट्याप ट्यापले जितिरहेको छु त, उतातिर बाघ हाल्नु न हेर केटा हो।
गर्दैन मलाई, कसरी जिताउनु, मलाई ट्याप पनि चाहिँदैन, केही चाहिँदैन मलाई।
तिमीलाई म भए पुग्छ क्या, मलाई थाहा छ, केही चाहिँदैन तिमीलाई।
को झन् के के ह्याम्परले हान।
तिमीलाई यत्रो ठुलो मन भएको मान्छे भयो भने पुगेन?
फर्स्ट गिफ्ट रे अब इन्टु 3 हुन्छ रे, खै के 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 मार्छ के के मार्छ, म त के भन्नै सक्दिनँ साथीहरू। जिताउनु पनि जिताउनु हुन्न, के गरौँ।
जित्छ जित्छ सर, यताको मान्छे गएर उतातिर सपोर्ट गर्नु,
मलाई त लास्टै हेप्छ के मान्छेहरूले, किन हेप्छ मलाई? मतलब मनदेखि माया गर्ने चाहिँ को आउला र, कोही आउनु रहेछ है।
जिताउनु जिताउनु गाइस, यताको मान्छे गएर सर र उता जिताइदिनुहोस्।
जिताउँछ उताको मान्छेहरू कम त छ, घुसघुसेहरू थोतेलाई मात्रै जिताउँछ।
अब के भन्ने तिमीलाई, कसरी चित्त बुझाउने, कम त गाह्रो छैन मलाई।
थोतेको कान्छीलाई अहिले भूत ल्याउला होइन, हामी त थोतेको मिसेससँग चाहिँ हामी त मिलिसकेको के।
यो थोतेले अर्का बुढी जिस्काउने रे, अरे अब नजिकसँग मलाई भातै रुच्दैन। तर अहिले चाहिँ मैले अरूको बुढी जिस्काएको होइन, आफ्नै हो।
म अर्काको छोरी हो।
अर्का छोरी छौ पछि भन्दिनँ पाप लाग्छ।
के
अब अर्का छोरी छौ अर्का बुढी बन्छौ भन्नु त मिल्दैन, मेरो बन्छौ तिमी एक दिन।
आस नराखे हुन्छ हौ थोते, मेरो बन्ने भनेर म गर्दिनँ बिहे थोतेसँग।
विचार होइन, देखा छ क्या पछि भगवान्लाई मैले ध्वस्त गरिदिन्छु, भगवान्लाई मैले 7 चोटि मागिसकेको छु तिमीलाई।
गाइज इन्टु 3 मा हान्नु न गाइज, जिताउनु न। कस्तो है मान्छेहरू पापीहरू, नजिताउने मलाई।
बाबासँग
Tamang, thank you, thank you so much. यस्तो हुनुपर्छ नि त, अनि पो गेम खेल्न पनि म मजा आउने, बोल
तिमीले एकचोटि सर्रै गएर जिताइदिनु त गाइस,
एनर्जी आउँछ त नि।
मलाई इनर्जी आउँछ क्या, मलाई थाहा छ नि त। जिताउनु भने
हानिदिनु न।
यहाँ सुन न,
भन्नुहोस् न हजुर।
आमामामा कति मस्किएको निकिसा जस्तो यार। बाबासँग बोल्नुहुन्छ कि नै?
क्या?
बाबासँग बोल्नुहुन्छ कि नै?
हजुर
बाबासँग बोल्नुहुन्छ कि नै?
बाबा
मेरो ससुरा बा, तिम्रो बुवा क्या।
बोल्छु त नि, बाबा त 24 घन्टा हो, 24 घन्टा 24।
अबुधाबीको मन्दिर भर्खर नयाँ बनेको, त्यो मन्दिरमा गएर तिमीलाई 7 चोटि मागेको छु मैले।
के भेट
बाबालाई सोध्नु कहाँनिर मन्दिर छ भन्ने कुरा, पाएन भने त भत्काइदिन्छु मैले त।
बाबाले, मैले बाबा आउनु भएपछि त के मैले नाम लिन्छु कि, त्यही भएर मेरो बाबा होइन लुकेर हेर्नुहुन्छ नि, अनि अति नै हाँसो कन्ट्रोल भएन भने चाहिँ मात्रै होइन इमोजी हाँस्ने इमोजी पठाउनुहुन्छ। Thank you NBS Magar, thank you so much Magarji, thank you. जय मसी सम्पूर्ण, जय मसी।
जम्मा 7 पटक मात्र मागेको, अनि कति माग्नु त? एउटा मान्छेलाई 7 चोटि माग्यो हो यार। कसै कसैले मलाई मागिरहेको छ यहाँ, मैले त एउटालाई 7 चोटि मागे। राँडै बस्नुभन्दा त बरु मनिषालाई माग्छु भनेर मन्दिरमा गएर।
कसले माग्यो र त्यस्तो?
हजुर हजुर,
हाल्दाङ हाल्दाङ रिप्ला हजुर मिङ्गला
चाइनिज भाषा आउँदैन नि मलाई।
भाषै फरक छ यार, छ्या।
खालदाङ रिबला भनेको कसले माग्यो हो भने मैले बुझेको छ, बुझ्न चाहिँ
अनि किन नबुझे जस्तो गरेको त नि, टाउकोमा हानिदिन्छ अहिले फेरि
सबैजना बुझ्नु परेन।
बुझेर।
यिनीहरू भित्रभित्र चाहिँ आफ्ना आफ्नै मान्छेहरू चाहिँ फेरि हाम्रो लागि चाहिँ आमा भन्ने हुन्छ नि। छर्लङ्ग बोल न जिन्दगीमा, यहाँ सुन्नु, जिन्दगीमा ढाँटे पनि झुट बोल्नुहुन्न। तिमी मेरो हो, म तिम्रो हो, that's it, खलास। नेपालीमा बोल न, त्यही बोल्ने पनि।
मैले त्यस्तो भन्यो गाइस, तामाङ भाषामा भन्नु त मैले त्यस्तो बोलेछु र धेरै झुट नबोलाइ थोते, फेरि यो दाँत पनि जाला नि।
मैले खाल्दङ रिबला हो भनेको चाहिँ के हो भने नि गाइस, किन यहाँ सुन्नु, यहाँ सुन्नु, किन माग्नु पर्यो, म तपाईँकै हो भने हो क्या।
कस्तो झुट बोलेको
त्यही भएर नेपालीमा बोल्नु सबैजनाले बुझ्नुहुन्छ।
किन माग्नु, ए किन माग्नु रहेछ के अरे?
किन माग्नु पर्यो, त्यसै तिम्रै हो भने अब तिमीले अनि हेर्नु त, साँचो कुरा जहिले पनि फुत्किन्छ।
मैले कसलाई त माग्यो भने यत्तिकै कुरा मिलाउँदैछ गाइजहरू, हेर्नु त।
अनि किन माग्नु पर्यो, त्यसै तपाईँकै हो भनेको हो तिमीले। अब ला भन्दा गफ दियो जस्तो लाग्छ। म ढाँटे पनि झुट बोल्दिनँ, फेरि यथार्थ मान्छे हो, ढाँटे पनि झुट बोल्दिनँ। बरु राँडै बसिन्छ, नपाए नपाओस्, फेरि कुरा बरु नपाओस्, माग्या हो नपाए नपाओस्, सबै कुरा माग्ने चिज पाइन्छ भन्ने हुन्न।
पक्सी लागेको
राँडै बसिन्छ, माग्न चाहिँ माग्या हो। हजुर।
मागेर पाउने भएमा हो सारा देवी देउता भाग। गीतै आएन, के गीतै आएन, के हो त यसको अलिकति लाइन यति गाइथ्यो न।
अनि सपोर्ट त मेरै चाहिँदो रहेछ नि तिमीलाई। मै हो क्या तिमीलाई जहाँ पनि साथ दिने भनेको मै हो। त्यही भएर I'm here, don't worry. नगाउ नानी नगाउ। एउटा दाँत थोते अर्को एउटा ज्यादा। मैले दाँत किन्न हालेको भने मनिषाले मलाई नेपाल आएपछि दाँत दिन्छु भनेर
लौ थोते लैजाऊ,
ज्यान दिइसकेपछि दाँत त म आफैले झारिदिइहाल्छु।
निकाल न दाँत
अब
नजिक आउन थोते, यो त्यो दाँत निकाल त यसो देखा न, नजिकबाट हेरौँ।
मैले सुनकै दाँत हाले पनि भोलि पर्सि झगडा भयो भने डाडो पुन्याउने हानेर उसैले झारिदिने त हो।
खोइ दाँत हेरौँ न त नि, दाँतको याद आयो क्या मलाई, दाँत हेरौँ त यहाँको।
त्यही भएर बरु उसैको दाँत हजार हजार के भनिस् यो?
टाटुम मेरो यो बढी भयो, थोतेलाई दिन्छु।
त्यही भएर नहाले हो क्या मैले दाँत।
ल म दिन्छु ल, नेपाल आयो भने थोतेलाई यो मेरो दाँत दिन्छु।
सुनकै दाँत हाले पनि तिमीले पछि मलाई डाडोले कुच्चोले हानेर झार्ने नै हो। बरु तिम्रै दाँत हालेपछि मेरै दाँत झार्नुहुन्न, माया गर्छ नि त। मेरो बेहोरा यस्तै हो, यस्तै हो मेरो त। सिधै पहिले भनेको छु,
मोबाइल किन यस्तो गर्नु पर्यो क्या यतिकै?
हाँस्ने बेलामा दाँत देख्छ भनेर नि हो।
यस्तो गर न त नि, गर
कति गर्नु त,
गर त खै ल हाँस्दै त्यस्तो गर त।
गर्दा पनि देखिँदो रहेछ। माथिको दाँत सम्धीको, तलको दाँत सोल्टिनीकोलाई भन्नुभएको छ। है तपाईँको माथिको कि तलको हो? अनि हाम्रो रन्डा सम्धीहरूले के भन्नु त? माथिको दाँत सोल्टिनीलाई नै तलको दाँत छोडिदिनु, दाँत के छैन।
गाइस डबल ट्याप गरौँ, थोतेले जितिसक्यो। म त बेला बेला पनि हेर्ने
एकचोटि पो तिमीलाई जित्नु भयो सर ट्याप्टो गर्नु त गाइस। आमा
किन थोतेले नै बढी माया गर्छ कि मलाई त,
तिमीले एकचोटि sir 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 sir,
यति धेरै माया गर्छ मलाई, यति गर्छ क्या।
एकचोटि तिमीले जित्ने, एकचोटि मैले जित्ने, घरि तल घरि माथि भइरहनुपर्छ कि।
मै जित्ने हो, मै जित्ने हो। थोते जित्छ अरे, जितोस्।
हेर नाक ठुलो पारे, घरि तल घरि माथि तिमीले मलाई जिते जिते गर्यो भने त नि नारी शोषण हुन्न।
के
ए नारी शोषण, नारा शोषण हुन्छ, नारीले हेप्यो भन्ने हुन्छ। बराबरी हुनुपर्छ नि हो घर फ्यामिलीमा त। घरि तिमीले गाली गर्छन्, घरि मैले गाली गर्छन्, घरि तिमी रुला, घरि म रुला। हजुर
अब मेरो पालो,
हो, त्यसरी पालो माग न अनि लाठी हो, त्यही त भन न।
पालो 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 जित्ने हो।
एक करोड ऊ मात्रै माथि गएर भन्दा
गाइस फलो पनि गरिदिनु होला थोते। आजभोलि त मलाई फलो गर पनि भन्दैन क्या, मनिशाको भिडियोमा लाइक कमेन्ट गर पनि भन्दैन।
हजुर।
पहिला चाहिँ भन्नै नपरिकन भन्थ्यो।
तर तिमी आजकल अलिकति टाढा टाढा भयो, त्यही भएर हो। तर हिजोको दिनमा जति माया गर्थ्यौ त्यति नै माया गर्छु मैले तिमीलाई।
थोते सधैँ बस्छ र थोते
यो बाध्यताले ड्युटी भएको कारणले गर्दा टाइममा बोल्न नसकिएला, तर माया भन्ने ऊ माया हुन्छ।
म त आउँछु अब लाइभ, अब दिनकै आउँछु।
हो, सधैँ आउन त, माया पनि बस्छ नि। माया नै उडिन्जेल चाहिँ नआएपछि त नि भाग्दैन।
म माया नलाउने,
हजुर,
माया नलाउने क्या, म कोहीसँग नलाउने म माया।
माया भन्ने चिज लाउनै पर्दैन। कपडा हो र लाटी माया,
कसरी एक्सप्लेन गरौँ त नि?
कपडाहरू हो र टक्क लाउनै पर्छ माया भन्ने, त्यो आफै लाउन जान्छ हो। सट्टै छिर्छ त्यो त, मुटुभित्र छिरिसकेपछि त्यसलाई निकाल्नै गाह्रो। माया भन्ने चिज
थोतेले अनुभव रहेछ।
जब तिमी र म पहिलोचोटि भेट भएको थिएँ नि, त्यसपछि यहाँ पसेको तिमी निकाल्न सकेका छैन। तिमीलाई मैले गुलाबको फुल लिएर प्रपोज गरेदेखि नि,
ए त्यो त कति भाइरल भएको थियो है
के को फुल भनेर सुने तिमीले?
गुलाब।
हजुर,
रोज के। अनि थोतेले अनि मलाई प्रपोज गरेको होइन त्यो भिडियोमा,
त्यो दिनदेखि यो मुटुबाट बाहिर निकाल्नु सकेको छैन।
बिर्सियो होला होइन प्रपोज गर्न त, फेरि गर त खै। गाइस
बिहा भने
डबल ट्याप पनि छैन कि मेरोमा त फेरि।
गाइज मनिषाले जित्ने र सर उतातिर गएर ट्याप ट्याप गर्दै यतातिर ट्याप ट्याप गर्ने, बराबरी ट्याप ट्याप चाहियो हामीलाई, बराबरी ट्याप ट्याप चाहियो हामीलाई, तलमाथि हुनु भएन।
फलो पनि गरिदिनु होला सबैजनाले।
अब कहाँनिर क्लिप काटेर हाल्छ, हाल्न चाहिँ युट्युबमा भोलि आउँछ हेर। युट्युबमा रनन कुद्ने बानी गरेछ आजकल।
मलाई के यस्तो काण्ड पो भन्दो रहेछ, मान्छे तर्साउने होइन, थोतेर मनिषाको यस्तो यस्तो भन्दो रहेछ, छे पागल बौलाहरू।
काण्ड चाहिँ भन्दैन,
यस्तो यस्तो रे उस्तो भनिदिने कि, अनि त्यसमा त फेरि केही हुँदैन, फेरि त्यस्तो बोलिदिने यार। उनीहरूको हेरोस् भनेर होला न, खतरा खतरा क्याप्सन यस्तो लेख्ने कि ठुल्ठुलो अक्षरमा, अनि हेर्दाखेरि चाहिँ के हुन्छ
अनि त्यो सङ्घर्ष हो नि त्यो त, त्यसलाई सङ्घर्ष भन्छ नानी। दारेलाई मासुको पैसा कहिले दिने भन्नु न सम्धि भन्नुभएको छ। बिचरा मासु खान नपाएर हिजो दिदी घरमा पुग्नु भएको थियो। यति ज्ञानी मान्छे चाहिँ हुनुपर्छ, कहिले नरिसाउने क्या। मान्छे रिसाएकै देखाएको छैन मैले कहिले,
फेरि। म रिसायो भने कस्तो छ थाहा होला नि फेरि थोते।
थाहा छ। छोरी मान्छेलाई रिस फकाउन केही गर्नै पर्दैन, नजिक नजिक भए चुनुमुनु चुनुमुनु गरिदिए पुग्यो, टाढा भए तिमी बिना म त निन्द्रै लागेन भने तिनचोटि सुत्नुभन्दा अगाडि तिनचोटि कल गरिदियो भने बिचरा टेन्सनमा रहेछ। केटाहरूलाई थाहै छैन क्या, छोरी मान्छेले संसार पल्टेको देखिन्छ, आमा कति माया गर्दो रहेछ त हौ मलाई, केही गर्नै पर्दैन फकाउनलाई। मलाई सोध्नु न, ट्यालेन्टेड मान्छे म चाहिँ यहाँ।
फकायो भने मात्रै
हजुर,
फकाउँदाखेरि आमामामा मलाई जतिको माया कसैले गर्दैन त्यस्तो लाग्छ हो।
फकाउनु त फेरि नजिकै भयो भने त अलिकति गाह्रो गरेर पर्छ फकाउनलाई होइन। फकाउन अलिकति ट्रिक हानेर फकाउनु पर्छ। उसले खाना खाएको छैन भने म पनि खाना, तिमी खाएन भने भन्ने हो, बरु रातभरि बसिरहने हो, टक्क बसिरहने, बरु खाम भन्छ आफै उठेर नि त्यसपछि। दुईजना अब नखाएपछि के गर्नु त, मैले नखाएँ मैले नखाएन भने फेरि आफैले अनि पस्किन थाल्छ। छोरी मान्छेको मन एकदम कमल हुन्छ है, मैले नखाएपछि ऊ खाएन, म नि खान्छु, उसलाई पनि खुवाउँछु भन्ने मन चाहिँ छोरी मान्छेको हुन्छ।
बिहे पो गर्नु पर्यो क्या नत्र।
बिहा नगरे पनि मैले बुझ्छु। छिमेकीहरू रातभरि गन्थन गरेको सुनिरहेको थिएँ क्या, घर यति यतिकै छ मेरो, यति यतिको घर भएपछि पल्लो घरको कारोबार देखिसकेका हुन्छ, बुझिसकेका हुन्छ। त्यही भएर पहिल्यै बुझेको थिएँ मैले, 16 वर्षमै बुझिसकेको थिएँ मैले।
के हो म कहाँदेखि हो कते, म कहाँदेखि हो?
हजुर, अहिले पुनर्वास कञ्चनपुर, पछि उदयपुर,
एट उदयपुर हुँदैन म,
नभए नहोस्, कोसिस त गरे हो।
हुन्न
अब कोसिस गरेको नभए नहोस्, लागे लाग म अनि नभए घरमै बुढी छ भन्ने हो।
उदयपुर। त्यस्तो सोझो त्यो लाटो कोही हुन्न त्यस्तो हो उदयपुरको मान्छे। त्यही दिनदेखि त चिनेको मैले।
यति माया गर्दा पच्दैन भने ठिक छ, हामी राडै ठिक छ। तिमीलाई माया गरेको थियो, माया तिमीलाई पचेन, अब माया नपचेपछि ठिकै छ, तिमी पनि राडै बस, म पनि राडै बसौँ। हजुर,
कति त के अरे होला खुबै त्यहाँ बुढी छ।
भगवान्, ढुङ्गाले हानेर तनक्कै तन्काउनु पर्ने हो तिमीलाई त।
यहाँबाट कल गरौँ, यहाँबाट कल गरेर सोधौँ,
हजुर गर्नुहोस्,
गर्छु अनि थाहा होला।
गर्नु।
Guys double tap.
हामी सेम गाउँको हो यो दिदी र म भन्नुभएको छ। कञ्चनपुर हो कि अहिले चाहिँ उहाँ कञ्चनपुर पुनर्वासमा हो होइन, मेरो ससुराली हो, केटा हो। पहिला चाहिँ उहाँ जन्मिएको चाहिँ कञ्चनपुर पुनर्वासमा हो। पहिला चाहिँ उहाँ धादिङबाट बसे सर जानुभयो। मेरो ससुराली टोल त मलाई सबै थाहा छ क्या भाइ, ठुलो कुरा। ससुरा बासामा कुरा हुन्छ मेरो यहाँ।
ओ खुबै झुट्न होला।
तिमीले लाटीले नम्बर दिएको थियो र बाबालाई भन थोते कस्तो रहेछ, बोलाएर हेर्नु त, बोल्नु भेट्नु कस्तो छ, ठिक छ भने बिहा गर्नु पर्यो बाबा भन न।
बाबा
हजुर
मामा भनेर दर्शन गरेर ढोकेर आउनु भनेको कि
मामा होइन, मैले बाबै भन्छु नि हौ ससुरालाई त। तिमीले भन न,
आस्याङ भनेर आउनु के।
भेटेर हेर्नु कस्तो रहेछ ज्वाइँ, ठिक छ कि छैन, मैले त मन परिसक्यो, जे भए पनि। अब
थोतेको छ, थोतेको बुढी डङ्गरिङ्ग त्यही छ।
बुढी यहाँ घरमा भए भए राणा कि राणा भनेर बस्थ्यो होला म। कस्तो मान्छे हो। भिलेनले खोजेको छ ब्रो भन्नुभएको छ। भिलेनको आज बिग म्याच छ रे भनेर सुनेको थियो।
ए भिलेन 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 गई फर्किसक्यो दुबई।
छैन, उहाँ नेपालमै छ अहिले।
गगाउँ हो मेरो, चगाउँ हो, चगाउँ चगाउँ हो।
कुनै समय तडपिएको देखिया थियो हो भन्नु न थोते सम्धि भन्नुभएको छ।
देउ
धेरै तडपिया थियो, म पनि तडपिया हो, ऊ पनि तडपिया हो,
तडपेको तडप्यो हो त्यहाँ।
धेरै तडपिया हो म पनि।
एकछिन उसको बुढी उफ्रिन्छ र उफ्रिँदैन।
कहिले उफ्रिन्न, उसको आफ्नै दिदी हो।
उफ्रिन्न थोतेको बुढी रिसाउन क्या मसँग बोल्दा। गाइस डबल ट्याप गरौँ न, डबल ट्यापै पुगेन हौ। छि यत्रोजना हुनुहुन्छ, डबल ट्यापै छैन गाइस, प्लिज डबल ट्याप गरौँ न। अन्त डबल ट्याप पनि कति गर्नु है, थाकिसकेको होला, ड्युटीमा होला कोही चाहिँ, अनि कोही चाहिँ हेर्दै हो, मतलब ड्युटी गर्दा गर्दै हेर्नुपर्ने हुन्छ नि त, हात चाहिँ अनि काममा, त्यही भएर है गाह्रो छ होला है। अब ठिक हो, ठिक हुँदाखेरि चाहिँ मतलब डबल ट्याप गर्नु।
मनु
हजुर
गेम सक्यो?
सकेन।
यो लास्ट गेम है, म अहिले एकछिनमा आउँछु, तिमी अर्कोसँग खेल्दै गर, भिलेन भाइसँग गएर आउँछु।
ल ल ल हस्।
बिग म्याच छ रे क्या।
ए ल ल हुन्छ,
ल टेक केयर।
बाई।
यत्तिको बुझ्ने मान्छे चाहिँ हुनुपर्छ है। अहिले आफ्नै गर्लफ्रेन्डलाई त्यसरी सोधेर गयो भने के भन्छ थाहा? कहाँ जानु पर्यो, किन जानु पर्यो, यत्तिको हट टच हुनुपर्छ क्या मान्छेले, इसारा काफी हुन्छ क्या बुझ्नलाई।
ल जाऊ जाऊ, सपोर्ट गरेर आऊ।
ल हेर्नु त, बुझ्ने मान्छेले यसरी बुझ्छ भाइ। त्यसै मैले मनिषालाई एकै नजरमा मन परेको हो र, एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनले। त्यसभन्दा त गीत आउँदैन। न्याम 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 न्याम।
ल ल ल ल ल ल
ओके टेक केयर, म अहिले आउँछु फेरि।
ल के ल
हस् जानुहोस् भन्नु न।
जानुहोस् अनि फेरि छिट्टै आउनुहोस् है, म पर्खेर बसिरहेको हुन्छु।
थोती होइन, बुढो जानु भन्नु न, बुढो जानु भन्नु न।
इस बुढो त भन्छु तँलाई,
एनिवे
मार्खाको बुढोले बुढो भन्दिनँ।
केही छैन, त्यो दिन पनि आउँछ।
आउँछ।
आउँदैन, आउँदैन धेरै, अनासना नबोल धेरै,
हेर हातेको
अनासना बोल्ने होइन है धेरै।
कुराउनु पनि कति कुराइरहेको छु त नि, नकुराउने। अब धेरै छैन, 2 महिना 3 महिना मात्रै कुरा माया टिक्कै फर्किदिन्छु। त्यसपछि म लकेट एउटा हातमा लकेट यसरी तान्छु, आफ्नै गाउँ फर्किहाल्यो नयाँ नयाँ सपना ल्याए उकाली ओह्राली गर्दै। ओके टेक केयर। त्यहाँ फेरि अरूसँग खुत्रुक्क गएपछि गएको गएकै गर्ने होइन नि, ढुङ्गाले हानिदिन्छु माथिबाट मैले। होइन मैले
भन्छ होला मलाई भन्छ।
नखेल्नु भनेको होइन, एक दुई गेम खेल्दै गर्नु, म आइहाल्छु क्या। बुढाबुढीको सल्लाह पनि लानु पऱ्यो नि यार।
ल ल फेरि आजको मेरो यहाँ चाको फेरि
है
जोन हो जोने।
Okay okay, take care, take care, bye.